आज देशको वर्तमान स्थिति के छ त भन्दाखेरि चौतर्फी लुटेराहरूको जगजगी भएको स्थिति छ। चौतर्फी प्रतिगमनकारीहरू, प्रतिक्रियावादीहरू सडकमा हामी हौँ भनेर स्याल उइँ गरिरहेको अवस्था छ। देशलाई प्रतिगमनतर्फ लैजाने कुचेष्टा गरिरहेको अवस्था छ। देशमा भएका तमाम समस्याहरूका बारेमा नतमस्तक रहने, मिलीभगत लुट खसोट मचाउने, संसद भवनमा बस्ने, सिंहदरबारमा बस्ने, बालुवाटारमा बस्ने र यो देशलाई कसरी लुट्ने भन्ने छलफल बाहेक अहिलेका सत्तासीन संसदीय पार्टीहरूले कसैले पनि छलफल नगरेको स्थिति छ। स्थिति देखिँदैन। सडकमा रहेका जनताहरू, समस्यामा रहेका जनताहरू, विदेशमा रहेका लाखौँ युवाहरूको बारेमा यो सत्ता बोल्न सक्ने स्थितिमा छैन, या चाहेर पनि बोल्न सक्दैन या बोल्दैन। यहाँ केवल छलफल, बहस, बैठकहरू हुन्छन् त यो देशको राज्य ढुकुटीलाई कसरी लुट्ने, कसरी मिलीभगत एनसेलका खर्बौँ करछलीहरूलाई लुकाउने, कसरी यो देशको खर्बौँको सुनकाण्डलाई मिलाउने, कसरी आफ्ना मान्छे मानव तस्कर गरेर सिंहदरबारभित्र बसेर मानव तस्कर गर्ने, आफ्ना मान्छेहरूलाई जोगाउने भन्ने छलफल बाहेक अहिलेको सत्ताले, अहिलेको सत्तासीन पार्टीका भ्रष्ट दलालहरूले कुनै पनि जनताको पक्षमा एक वा एक अरू कुनै पनि छलफल नगरेको देखिन्छ, कुनै पनि ऐन बनाएको देखिँदैन, कुनै पनि नीति बनाएको देखिँदैन। यस सन्दर्भमा यसका विरुद्धमा हामीले भनेका छौँ, हामीले पुस 3 गते प्रधानमन्त्रीलाई 15 दिनलाई घटाएर 10 दिने अल्टिमेटम राखेर मागपत्र बुझाएका छौँ। त्यसै सन्दर्भमा हामीले 10 गते हजारौँ युवाको मार्च पास पनि गरेका छौँ, तपाईँहरूले देख्नु पनि भयो होला। आज हामी पत्रकार सम्मेलनमा छौँ। हाम्रो मागपत्रको अल्टिमेटम भोलि सकिँदैछ। सत्तालाई हामी चेतावनी दिन चाहन्छौँ, बालुवाटार र सिंहदरबारभित्र बसेर यो देशको राज्य ढुकुटी लुट्ने तिमीहरूले कुचेष्टा गरेका छौ भने भोलिदेखि नै तिमीहरूका विरुद्ध सिंहदरबार, बालुवाटार र संसद भवनबाट तिमीहरूका विरुद्धमा क्रान्तिकारी युवा सङ्गठनले जिहाद छेडेको छ। त्यसको नेतृत्व हाम्रो सङ्गठनले गर्नेछ। हामीलाई आशा छ देश र जनताका पक्षमा गरेका आन्दोलनमा तपाईँ पत्रकार साथीहरूले पनि साथ दिनुहुनेछ। हामीले यो आशा पनि गरेका छौँ, तपाईँहरूले दिन पनि पर्दछ। हामीले भनेका छौँ यो देशलाई मिलीभगत लुट खसोट गर्ने प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरू खबरदार, तिमीहरूलाई संसद भवन, सिंहदरबारभित्रबाट, बालुवाटारभित्रबाट घिसारेर जनताले सडकमा ल्याउने परिस्थिति अब सिर्जना भयो। हामी यसै चुप लागेर बस्ने अवस्थामा छैनौँ। हामी लुटिँदा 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 सडकमा नाङ्गिने स्थिति पैदा भयो। जनताले आज आत्महत्या गर्न पर्नेको ग्राफ हेर्नुहोस् कहाँ पुगेको छ। विदेशबाट मरेर आउने युवाहरूको लासहरूको थुप्रो हेरौँ कहाँ पुगेको छ। बुढी गण्डकीको 1.25 खर्ब खाएर आज 6 खर्ब एमसिसीको समेत खाएर आजका दिनमा यिनीहरूले एउटा पनि कार्य यो देश र जनताको पक्षमा अगाडि बढाउने स्थिति छैन। मिलीभगत भ्रष्टाचार गर्नको लागि यिनीहरू एक ठाउँमा आउने, मिलीभगत यो देशको राज्य ढुकुटीलाई लुटी खानको लागि यिनीहरू एक ठाउँमा आउने, मिटिङ बस्ने, मिटिङ बसेर त्यहाँबाट भएका करतुतहरूलाई दबाउने, आफ्ना मान्छेहरूलाई चोख्याउने। खबरदार, हामीले भनेका छौँ बालकृष्ण खाँडहरू तिमीहरूलाई तिमीहरूको घरभित्रबाटै क्रान्तिकारी युवा सङ्गठनले थुत्नेछ, त्यसको नेतृत्व यो सङ्गठनले गर्छ। हामीले यहाँबाट दावाका साथ तिमीहरूका विरुद्धमा हामी हुङ्कार बोल्दैछौँ। यो हाम्रो हुङ्कार, यो हाम्रो दावा, यो हाम्रो नेतृत्वदायी भूमिका तपाईँ पत्रकार साथीहरूले ती भ्रष्टहरूको अखाडामा, ती बालुवाटार र सिंहदरबारमा बसेर मानव तस्कर गर्नेहरूलाई सुनाइदिनु होला, यो तिनीहरूलाई पुर्याइदिनु होला हाम्रो आवाज। यो कुरा म पत्रकार साथीहरूसम्म राख्न चाहन्छु। दोस्रो कुरा हामीले भनेका छौँ, आजका दिनमा सडक सङ्घर्षमा रहेका क्रान्तिकारीहरूलाई नहेप्नुहोस्, सुतेको बाघलाई नजिस्काउनुहोस्, सुतेका बाघका जुगा उखेल्ने काम नगर्नुहोस्। हामीले भनेका छौँ, हामी कोही ऋण लिएर ऋण तिर्न नसकेर त्यो मिना हुनपर्छ भन्ने आन्दोलन गर्न सडकमा आएका होइनौँ, यो पत्रकार सम्मेलन गर्न आएका होइनौँ। यो देशमा अराजकता ल्याउन या यो देशलाई प्रतिगमनतर्फ लैजान हामी सडक सङ्घर्षमा आएका होइनौँ, यो पत्रकार सम्मेलनसम्म आएका होइनौँ। हामीले यो देशको अग्रगमन, हामीले यो देशमा रहेका तमाम समस्याहरूको समाधान, लाखौँ युवाहरू विदेशी र त्यहाँबाट सयौँ युवाहरूको दैनन्दिन लास आउने हाम्रो विडम्बनाको अन्त्य गर्नको लागि हामी सडकमा आएको हो, हामी आन्दोलनमा आएको हो। पत्रकार साथीहरूलाई हामी त्यो अवगत गराउन चाहन्छौँ। हामीले जनतासँग जोडिएका मागहरू राख्दाखेरि तपाईँहरू पनि थाहा पाउनुहुन्छ, यसमा कुन चाहिँ माग जनता विरोधी भयो, कुन चाहिँ माग प्रचण्ड विरोधी भयो, कुन चाहिँ माग यो सत्ताको विरोधी भयो र हाम्रा मागहरू नसुन्ने स्थिति पैदा भयो, क्रान्तिकारीहरूको आवाज नसुन्ने स्थिति पैदा भयो, अग्रगमनकारीहरूका आवाज नसुन्ने परिस्थिति पैदा भयो। हामीले यहाँबाट सुनाउन चाहन्छौँ, खबरदार, यो सत्तालाई लुटिरहेका दशकौँ सदियौँ यो देशका जनताको रगत पसिनामाथि रजाइ गरिरहेका तिमी दलालहरूलाई हामीले भनेका छौँ, सडकमा रगताम्य हुने गरी लखेट्ने त्यसको नेतृत्व हामी गर्छौँ, गर्छौँ, गर्छौँ। केपी ओली, प्रचण्डहरू, शेरबहादुर देउवाहरू तिमीहरू खबरदार, त्यसका टट्टुहरू तिमीहरू अरूहरू पनि खबरदार। तिनलाई बचाउमा आउने, तिनको जुठो पिरो खाएर हाम्रा विरुद्ध केही कुर्लिने दुई चार मान्छेहरू तिमीहरू पनि खबरदार। पत्रकार साथीहरू, म यो अवगत तपाईँहरूलाई गराउन चाहन्छु, भ्रष्टाचारीहरूसम्म यो विषय पुर्याउनै पर्ने भयो। भ्रष्टाचारीहरूले हाम्रा विषय कान खोलेर सुन्नै पर्ने भयो। यिनीहरूले सुनकाण्ड मिलाइ खाए, बालुवाटार काण्ड मिलाइ खाए, एनसेल काण्ड मिलाइ खाए, शरणार्थी बनाएर मान्छे बेची खाएका पैसा मिलाई खाए, यिनले आफ्ना मान्छे छुटाइसके। यिनले आजका दिनमा हेरौँ देशैभरि रहेको सम्पत्ति यिनीहरू लुटेर खाँदैछन्। यिनीहरू अन्ततः अफगानिस्तानबाट जसरी त्यहाँको शासक भाग्यो, अन्ततः यहाँबाट पनि यिनीहरू भाग्ने स्थिति पैदा हुँदैछ। त्यो भाग्दाखेरि यो सम्पत्ति लुटेर, यो सम्पत्ति यिनीहरूले विदेश लगेर विदेश जम्मा गरेर विदेश जाउँला सोचेका छन्। हामीले घोषणा गरेका छौँ, कार्यक्रमबाट पनि घोषणा गरेका छौँ। यिनीहरू एयरपोर्ट जाँदै गर्दाखेरि एयरपोर्टको गेटमै थुतेर सडकमा रगताम्य हुने स्थिति, त्यो स्थिति सिर्जना नगरून् यिनीहरूले। जनताको आक्रोशको सीमालाई यिनीहरूले ननागुन्। हाम्रो यो सत्ताका भ्रष्टहरूलाई चेतावनी पनि छ, हामी सचेत पनि गर्न चाहन्छौँ। दोस्रो विषय, पत्रकार साथीहरू, मित्रहरू, म हाम्रो मागपत्र पढेर तपाईँहरूलाई सुनाउँछु। हामीले के भनेका छौँ भने तलब दिन पाइँदैन जनप्रतिनिधिलाई भनेर यिनी भ्रष्टाचारीहरूको संविधानले नै घोषणा गरेको छ। जनप्रतिनिधिलाई तलब दिन पाइँदैन, तलब दिन पाइँदैन भन्ने कानुनलाई छल्नको लागि 28 प्रकारका भत्ता बाँडिएका छन् जनप्रतिनिधिहरूलाई। राजनीति स्वयंसेवा गर्नको लागि हो कि 28 प्रकारका भत्ता खानको लागि हो? हामीले पहिलो माग राखेका छौँ, सम्पूर्ण निकायका जनप्रतिनिधिहरूको तलब वार्षिक 42 अर्बभन्दा बढीको तलब यथाशीघ्र रोकियोस्, खारेज गरियोस्। होइन भने राजनीति गर्ने एउटा ठाउँसम्म पुग्ने र 28-28 प्रकार 30-30 प्रकारका तलब भत्ता बोक्ने जनप्रतिनिधिहरू पनि खबरदार, तिमीहरूलाई पनि कालो मोसो दल्न पर्ने अभियान सुरु गर्न पर्ने हुन्छ। तिमीहरू राष्ट्र सङ्कटमा परेको बेला जिम्मेवार बन, हामीले यो भनेका छौँ। दोस्रो नम्बरमा हामीले भनेका छौँ 46-47 सालपछि उच्च ओहदामा रहेका सम्पूर्ण व्यक्तिहरूको प्रधानमन्त्री, मन्त्री, गभर्नर, प्रधान न्यायाधीश लगायत सुरक्षा प्रमुखहरूको सबैको सम्पत्ति छानबिन गरौँ, छानबिन गरी भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गरौँ, अनुसन्धान गरौँ विशिष्ट व्यक्तिहरूको सम्पत्ति। हिजो चप्पल पड्काउँदै आएका, हिजो एक छाक खाना नपुग्ने भ्रष्टहरू दलालहरू आज काठमाडौँमा आएर रजाइ गर्ने अनि हामी ठुलो ठुलो हेरेर बस्ने, यो हुन्छ? यो हुन सक्दैन, कदापि हुन सक्दैन। हामी तिनका सम्पत्ति थुतेर, तिनका सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्ने अभियान पनि घोषणा गर्दैछौँ साथीहरू। तेस्रो नम्बर हामीले भनेका छौँ स्वास्थ्य निशुल्क गर। सत्तालाई हामीले स्वास्थ्य निशुल्क गर, पहिलो चरणमा यदि सकिँदैन नै भने पनि 50 वर्षभन्दा बढी माथिका व्यक्तिहरूको स्वास्थ्यको निशुल्क उपचार गर, हामीले यो भनेका छौँ। चौथो नम्बरमा शिक्षामा लगानी गरिरहेका जनप्रतिनिधिहरू, सरकारी कर्मचारीहरूको निजी शिक्षालयहरू बन्द गर, यथाशीघ्र बन्द गर भनेर हामीले भनेका छौँ। बैंकिङ प्रणालीमा पछिल्लो चरण भएको लुट खसोट, गभर्नर महाप्रसाद अधिकारी कालो अनुहारमा सेतो आफै पोत्दै हिँड्नु भएको छ। त्यो सेतो पोतिएको अनुहारमा कालो दल्न नपरोस्। बैंकहरूसँग कमिसन खाएर तपाईँहरूले कहाँ कहाँ के के गर्नुभएको छ? राष्ट्र बैङ्कमा बसिरहेका भ्रष्टाचारीहरू, गभर्नर महाप्रसाद अधिकारी खबरदार, हामीले भनेका छौँ। एमालेका केही मान्छेहरूको कमिसन खाएर, एमाले पार्टीको जुठो पिरो खाएर गभर्नरले यो राष्ट्रको ढुकुटीलाई चलायमान कसरी गर्ने भन्ने निकायमा बदमासी गर्न मिल्दैन, हामीले यो भनेका छौँ। सार्वजनिक सम्पत्तिमाथि भइरहेको अनियमितता तपाईँहरूले पनि सुन्नुभयो। पछिल्लो चरण मात्रै ओम्नीले तिर्न पर्ने 4.5 अर्ब पैसा अझै तिरेको छैन। यसको हिसाब किताब हामी गर्छौँ र सार्वजनिक सम्पत्तिमाथि भएको लुट खसोटको हिसाब हामीले मागेका छौँ। सुन तस्करहरूको छानबिन गर्नको लागि हामीले स्वतन्त्र नागरिक स्तरबाट छानबिन कमिटी गठन गर भनेर हामीले मागपत्र राखेका छौँ। एनसेलमा पनि स्वतन्त्र नागरिक छानबिन कमिटी आयोग एउटा गठन गरेर नागरिक स्तरबाट मिले मतमा आफ्ना मान्छेहरू छुटाउनको लागि होइन, आफ्ना मान्छेहरू सेटिङमा मिलाउनको लागि होइन कि नागरिक स्तरबाट छानबिन कमिटी गठन गर भनेर हामीले मागपत्रमा यो बुँदा पनि राखेका छौँ। वैदेशिक रोजगारीबाट फर्किएका लाखौँ युवाहरूलाई यो देशमै रोजगारी गर्न, यो देशमै बस्न, यो देशमै भाग्य र भविष्य देख्न, यहीँ यो देशमै आफ्ना परिवारसँग बसेर यहीँ रोजगार उद्यम गर्न, इलम गर्न सरकारले विदेशबाट फर्किएका युवाहरूको लागि बिना धितो, बिना ऋण, बिना ब्याज ऋण उपलब्ध गराउन पर्छ भन्ने हामीले माग राखेका छौँ। अर्को 12 नम्बरमा यातायात कार्यालय, न्यायालय, मालपोत कार्यालयहरूमा दिनदहाडै मालपोत कार्यालयका हाकिमहरूले जसरी यो देशको सयौँ बिघा जग्गाहरूलाई सेटिङमा मिलाएर जसरी अपचलन गर्ने यो भ्रष्ट काम गरेका छन्, तिनीहरूका विरुद्ध यातायात कार्यालयमा दिनदहाडै भइरहेको भ्रष्टहरूको बिगबिगी, न्यायालयमा काला कोटहरू लाएर काला करतुतहरू भइरहेको परिस्थिति हामी राम्रैसँग अवगत छौँ र तिनीहरूका ती काला करतुतहरूलाई कसरी खोल्नुपर्छ भन्ने कुरा हामीलाई अवगत पनि छ। त्योभन्दा अगाडि हामीले यो सत्तालाई भनेका छौँ, यिनीहरूका काला करतुतहरू रोक्नुहोस् भन्ने माग पनि हामीले राखेका छौँ।
र अर्को कुरा 14 नम्बरमा निरन्तर टाँट पल्टिँदै आएका कम्पनीहरूमा सेवन मार्फत आइपिओ जारी गरेर त्यो कम्पनीहरूको दायित्व जनतामा बाँड्ने काम भएको छ। यो एकदम सेटिङमा मिलीभगत भएको छ। यो तपाईँ हामीले जान्नुपर्छ। निरन्तर घाटामा गएका कम्पनीहरू अझ हुँदाहुँदा प्रिमियम आइपिओ जारी गरेर जनतामा त्यो दायित्व भार थमाइदिने र कम्पनीका मालिकहरू चाहिँ अर्बौँ पैसा बोकेर हिँड्ने परिस्थिति पैदा भएको छ। सेवनका पदाधिकारीहरू, राष्ट्र ब्याङ्कका पदाधिकारीहरू खबरदार, हामीले भनेका छौँ, तिमीहरूले गरेका भ्रष्ट कर्तुतहरूलाई हामी चाँडै नै सडकमा उदाङ्गो पार्नेछौँ।